ल सबैलाई जय मसीह। जोडले ताली बजाएर एकपल्ट परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। यस भन्नुहोस् ल, are you happy? Pastors, are you happy? Children, are you happy? सबभन्दा बेसी खुसी त नानीहरू छ, दिदी बहिनीहरू खुसी। हालेलुया। म यहाँ बेसी लामो वचन बोल्न आएको होइन, म यहाँ अलिकति बोलेर गइहाल्ने हो। हालेलुया, हालेलुया। किनभने वचन छैन भने सब कुरो व्यर्थ छ। Word of God is very important in our lives. हाम्रो जीवनमा परमेश्वरको वचन एकदम मुख्य छ प्रियहरू। हामी भजन गाउँछौँ, is a part of worship. हामी बजाउँछौँ, is a part of worship. हामी आराधना गर्छौँ, is a part of worship. It's many important, किनभने रोमी 10:17 ले के भन्छ? Faith comes by hearing and hearing come from the word of Christ. विश्वास कहाँबाट आउँछ? सुनाइबाट आउँछ। सुनाइ चाहिँ ख्रिस्टको वचनबाट आउँछ। कतिजनाले प्रचार गरिराखेको छ? प्रचार गर्नुहुन्छ भने आउनुहोस्, होइन भने चुप लाग्नुहोस्। हामी सिधा वचनमा जाँदैछौँ। केही इम्पोर्टेन्ट कुरो आज हेर्नेछौँ हामी। म यहाँ लामो वचन प्रचार गर्न आएको होइन, किनभने आज this a day for Devdut Chandra, उहाँको दिन हो आज। हालेलुया। धेरै टाढोबाट। अनि I was wondering, आजकल गाउने बजाउनेहरू च्याउ जस्तै उम्रेको छ। तपाईँले दुःख नमान्नुहोस्, म पनि मेरो आज यो बाइबल टिचर यो लेभलमा त्यसो पुगेको होइन, मैले पनि गिटार बजाएर मेरो सेवाकाई सुरु गरेको। तर एउटा कुरो भन्छु, singing 30 year, 38 years for the Lord, 38 वर्ष प्रभुको निम्ति गाउनु it's not a joke. 38 वर्ष प्रभुको निम्ति गाउनु साधारण कुरो होइन प्रियहरू। याद गर्नुहोस्, सस्टेन्सन this very important. प्रभुको निम्ति चाहिँ भनौँ न बरकरार रहनु, प्रभुको निम्ति भनौँ न डटिरहनु चाहिँ भेरी इम्पोर्टेन्ट हो। उहाँ देवदूतजीले 38 वर्ष प्रभुको भजन गाउँदै प्रभुको महिमा गर्दै आउनुभएको छ। अनि it's a great lesson for the young generation. जवानहरूको निम्ति एउटा ठुलो एउटा शिक्षा हो प्रियहरू। याद गर्नुहोस्, याद गर्नुहोस्, तपाईँको स्वरबाट परमेश्वरको महिमा हुनुपर्छ। पहिलो इतिहास 25:1 ले भन्छ, First Chronicle chapter 25 verse 1 says, अनि दाउद र सेनापतिहरूले आसाफ, हेमान र यदूथूनका कति छोराहरूलाई उनीहरूले वीणा, सितार र झ्यालीहरू बजाएर भविष्यवाणी गरून् भनेर सेवाको निम्ति अलग गरे। दाउदले के गरे थाहा छ तपाईँलाई? दाउदले केवल राज्य मात्रै गरेन, दाउदले केवल तलवार मात्रै चलाएन, तर दाउदले आराधनाको निम्ति, परमेश्वरको मन्दिरको निम्ति भिन्दै ठाउँ बनाएको थियो। दाउदले, मैले भने नि, केवल राज्य गरेन, दाउदले हेमान, आसाफ अनि यदूथूनका छोराहरूलाई अलग गरे। किन गरे थाहा छ? वीणा, सारङ्गी अनि हर प्रकारको झ्यालाहरू बजाएर के गर्नको निम्ति? अगमबानी गर्नको निम्ति, खालि बजाउनको निम्ति होइन। Not only play the instruments. आज धेरैजनाले केवल गाउने काम गर्छ, धेरैजनाले बजाउने काम गर्छ, तर म तपाईँलाई भन्न चाहन्छु, तिनीहरूले त वीणा, सारङ्गी अनि झ्यालीहरू बजाउँदै प्रभुको अगमबानी गर्थे अरे। तपाईँले कहिले सुन्नुभएको छैन होला सायद। म पहिलोचोटि तपाईँलाई आज यो प्रकाशमा ल्याउँदैछु। They used to prophesy through the instruments. माने उनीहरू इन्स्ट्रुमेन्ट बजाएर, साज बजाएर, त्यो साजबाट मुखले बोलेर अगमबानी होइन, तर उनीहरूको इन्स्ट्रुमेन्टद्वारा, उनीहरूको झाली, उनीहरूको वीणा, उनीहरूको सारङ्गीबाट उनीहरूको के हुन्थ्यो? आवाज निस्किन्थ्यो। अनि त्यो आवाज चाहिँ अगमबानी थियो। त्यो बजाएको होइन, त्यो बजाएकोबाट अगमबानी हुन्थ्यो अरे। ध्यानसँग सुन्नुहोस्, बजाउनुमा, तर यहाँ बजाएन उनीहरूले। बजाउनुमा के थियो त्यहाँबाट? They used to prophesy through the instruments. उनीहरूले त्यो साजबाट, उनीहरूले बजाउने उनीहरूको साजबाट चाहिँ के हुन्थ्यो अरे? अगमवाणी हुन्थ्यो अरे। They used to prophesy through the instruments. ध्यानसँग सुन्नुहोस्, नयाँ नियममा मात्र होइन, पुरानो नियममा पनि आराधनालाई धेरै स्थान दिएको छ। बाजा बजाउनेहरूलाई, गाउनेहरूलाई धेरै स्थान दिएको छ। त्यस समय उनीहरूले वाद्यबाट, सारङ्गी, वीणा अनि झ्यालबाट, उनीहरूले झ्यालबाट के भन्छ त्यसलाई, उनीहरूले प्रोफेसाइ गर्थे, उनीहरूले अगमवाणी गर्थे, भविष्यवाणी गर्थे। यसकारण गर्नुहोस् प्रियहरू, तपाईँलाई परमेश्वरले महान रीतिले तपाईँले बजाउनु हुँदैछ भने परमेश्वरको महिमा होस्। हालेलुया। यदि तपाईँले गाउनु हुँदैछ भने परमेश्वरको महिमा होस्। हालेलुया। अनि नभन्नुहोस् तपाईँको मिठो स्वर छैन भने नभन्नुहोस्। परमेश्वरले कसै कसैलाई मिठो स्वर दिएको हुन्छ अनि उनीहरूले गाउँछन् परमेश्वरको महिमा भएको होस्, तर हामी पछि हट्दैनौँ। हालेलुया। मेरो स्वर मिठो छैन त के भयो, तरै पनि म गाउँछु। हालेलुया। मेरो उमेर धेरै भयो तरै पनि मैले बजाउन छोडेको छैन। हालेलुया। याद गर्नुहोस्, तपाईँको आवाजबाट, तपाईँको इन्स्ट्रुमेन्टबाट परमेश्वरले महिमा दिन चाहनुहुन्छ। अनि त्यस समयमा चाहिँ अगमवाणी चाहिँ खालि बोलीबाट होइन, इन्स्ट्रुमेन्टबाट पनि हुन्थ्यो। सायद कतिजनाले, धेरैजनाले आज पहिलोचोटि यो वचनलाई सुनिरहनु भएको छ होला। म अर्को वचन पढ्दैछु। पहिलो सामुएल 16:23 भन्छ, अनि यस्तो हुन्थ्यो जब परमेश्वरबाटको दुष्ट आत्मा साउलमाथि आउँदथ्यो तब दाउदले वीणा लिन्थे अनि आफ्नो हातले बजाउँथे, तब साउल ताजा हुन्थ्यो र दुष्ट आत्मा तिनीबाट हटेर जान्थ्यो। हालेलुया। साउल परमेश्वरको महान दास, जब उसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, ऊभित्र दुष्ट आत्मा पस्यो। ऊ पनि एउटा अभिषेक महान परमेश्वरको दास थियो, राजा थियो, जसलाई शमूएल अगमवक्ताले के गरेका थिए? अभिषेक गरेका थिए। तर थाहा छ के भयो? ऊ परमेश्वरको बाटोमा नहिँडेर अर्कै बाटोमा हिँड्न थाल्यो। जब आफ्नै मर्जीमा हिँड्न थाल्यो, परमेश्वरले उसलाई तिरस्कार गरे। God rejected King Saul. अनि उसलाई दुष्ट आत्मा ऊभित्र पस्यो। के भयो? जब जब उसलाई दुष्ट आत्माले सताउँथ्यो त्यति त्यति बेला दाउदलाई बोलाइन्थ्यो, दाउदले वीणा बजाउँथ्यो। किङ डेभिड युज टु, त्यति बेला राजा पनि थिएन, he was a young boy. त्यति बेला उसले वीणा बजाउँथ्यो। अनि बाइबलले भन्दैछ, जब जब उसले आफ्नो हातले वीणा बजाउँथ्यो, whenever he used to play the lyre with his own hand, जब उसले बजाउँथ्यो नि, साउल ताजा हुन्थ्यो, रिफ्रेस हुन्थ्यो रे। हालेलुया। अनि ऊभित्र भएको दुष्ट आत्मा निस्किन्थ्यो। हालेलुया। किन थाहा छ? किनभने दाउदको बजाइमा अभिषेक थियो। Because there was anointing. तर त्यसै नगाउनुहोस्, त्यसै नबजाउनुहोस्। आज तपाईँको बजाइमा, आज तपाईँको स्वरमा परमेश्वरको अभिषेक हुनपर्छ। उसले बजाउँदाखेरि दुष्ट आत्मा निस्किन्थ्यो। जब उनीहरूले बजाउँथे त्यो बजाइबाट अगमवाणी हुन्थ्यो। याद गर्नुहोस्, आज परमेश्वरले नयाँ नियमका विश्वासीहरूलाई, यीशुको छोराछोरीलाई परमेश्वरले महान रीतिले प्रयोग गर्न चाहनुहुन्छ। हालेलुया, हालेलुया। यसै कारणले यो अभिषेकलाई बुझ्नुहोस् प्रियहरू। दोस्रो इतिहास 16:22, Second Chronicles chapter 16 verse 22. अनि जब उनीहरूले गाउन र स्तुति गर्न थाले तब परमप्रभुले यहूदाको विरोधमा आइरहेको अम्मोनी, मोआब र सेईरका पहाडका बासिन्दाहरूलाई खतम पारेपछि तिनीहरूले एक अर्कालाई नाश गर्न सहायता गरे।
हामी यहाँ देख्दछौँ, जब यहोशापात राजालाई चारै देशका राजाले जब आक्रमण गरे, जब यहोशापात राजाले सुन्यो म खतरामा छु, म समस्यामा छु, म माथि अब आक्रमण हुन लागेको छ, परमेश्वर आफ्नो अगमवक्ताद्वारा, आफ्नो दासद्वारा यहोशापात राजासँग बोल्नुभयो। अनि युद्ध गर्नको निम्ति हात हतियार चाहिन्छ, युद्ध गर्नको निम्ति योद्धा चाहिन्छ। तर यहाँ अचम्मको घटना हुँदछ। राजाले योद्धाहरूलाई अगाडि राखेन, राजाले तलवार अनि काँड धनुष चलाउनेहरूलाई अगाडि राखेन, तर राजाले सबभन्दा पहिला आराधकहरूलाई राखे, बजाउनेहरूलाई राखे, गाउनेहरूलाई राखे। जब उनीहरू त्यो डाँडामा गए, परमेश्वरले भन्नुभयो, this victory is mine, not yours. यो युद्ध मेरो हो, यो युद्ध तिमीहरूको होइन। तिमीहरू युद्ध गर्ने छैनौ, तर तिमीहरूले युद्ध जित्नेछौ। अचम्मको कुरो, कसरी युद्ध जिते थाहा छ तपाईँलाई? ध्यानसँग सुन्नुहोस्। हेलो, घरिघरि यो वचन आउँदैन, घरिघरि यस्तो वचन आउँदैन। जब उनीहरूले बजाउन थाले, हालेलुया भन्नुहोस्। जब उनीहरूले गाउन थाले, हालेलुया भन्नुहोस्। जब उनीहरूले आराधना गर्न थाले, हालेलुया भन्नुहोस्। बाइबलले के भन्छ? They were confused, they were confounded. उनीहरू के भयो? उनीहरूको दिमाग बत्ती बिग्रिनु भन्छ नि, दिमाग बिग्रियो, पगला भए। उनीहरूले बिर्से उनीहरू युद्ध गर्न आएका थिए। They forgot they came to make the war, they came to fight. युद्ध गर्नको निम्ति आएका छन् भने उनीहरूले बिर्से। तल गएर त्यहाँ पुरा गएर गाउँका मानिसहरूलाई सोत्तर बनाए, सबलाई मारे। अनि आसमा के भयो? बाउको मैले पनि चेक
Check, check, check.
Check Check.
Call mic.
बाउको मैले पनि ताकत छ, don't worry. अहिले पनि म 1 घन्टा प्रचार गर्न सक्छु बिना माइकको। हालेलुया! जब उनीहरूले बजाउन थाले, गाउन थाले, जब उनीहरूले आराधना गर्न थाले, शत्रुहरूको दिमाग बिग्रियो, उनीहरूको मत्ती बिग्रियो। They confounded, they confused. उनीहरूले बिर्से के गर्न आएका थिए। उनीहरूले सबलाई नाश गरे अनि एकअर्कालाई मार्नमा म तँलाई मार्छु, तैँले मलाई मार भयो। उनीहरू युद्ध गरेन, तर आपसमा आफै लडेर मरे। अनि त्यो युद्ध यहोशापात राजाले जित्यो। किन जित्यो? युद्ध गरेर? युद्ध गरेर होइन, तर आराधना गरेर, बजाएर, गाएर। तपाईँ सोच्नुहुन्छ गाउनु, यहाँ देवदूतज्यू यत्रो टाढोबाट आज आउनुभएको छ, तपाईँलाई थाहा छ उहाँ यहाँ गाउनु मात्रै आएको? यहाँ त उहाँ आगो के भन्छ त्यसलाई, आगो सल्काउनु भन्छ नि, आगो बाल्न आएको। Hallelujah, praise the Lord, hallelujah. अनि उनीहरू के गरे त्यति बेला? आराधना गरेर के गरे? जिते। Praise the Lord. अब म मेरो चौथो अनि आखिरी कुरोमा आउँदैछु। Praise the Lord. प्रभुले लाइट गएपछि त अहिले बोल भनेर प्रभुले मलाई समय दिनुभएको, किनभने देवदूतजीलाई राम्रो समय चाहिन्छ। Praise the Lord, hallelujah, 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 hallelujah. बोलो यीशु मसीह की। आमेन, हालेलुया। प्रेरित 16 अध्याय त्यसको 25 अनि 26 मा के भन्छ, ध्यानसँग सुन्नुहोस्। Acts chapter 16 verse 25 and 26. अनि मध्यरातमा पावल अनि सिलास प्रार्थना गरिरहेका र परमेश्वरका भजन गाइरहेका थिए। पावल अनि सिलास कहाँ थिए त्यो बेला थाहा छ तपाईँलाई? They were in the prison. उनीहरू जेलखानामा थिए। अनि जेलखानामा कस्तो अवस्थामा थिए? शरीर घाइते भएको थियो, शरीरबाट खुन बगिरहेको थियो, शरीर घायल थियो, चारैतिर खुनै खुन, चारैतिर घावै घाउ, कुटेर लुगा पनि के गरेर च्यातेर उनीहरूलाई त्यो जेलखानामा हालेका थिए। बाइबलले भन्छ इन the midnight, कहिले अरे? रातिको समयमा, मध्यरातको समयमा पावल अनि सिलासले केवल प्रार्थना मात्रै गरेन, प्रार्थना गर्नुपर्छ, तर पावल अनि सिलास धेरै प्रार्थना गर्ने व्यक्ति हो। उनीहरूले प्रार्थना मात्रै गरेन, तर बाइबलले भन्दैछ they started singing, उनीहरूले भजन गाउन थाले। हालेलुया, हालेलुया। धेरैले भन्छ मेरो स्वर मिठो छैन, म त गाउन सक्दिनँ। तर तपाईँले गाउनु पर्छ। मिठो स्वरले मात्रै प्रभुको महिमा हुँदैन। मेरो जस्तो घोरले स्वरले पनि परमेश्वरको महिमा हुन्छ। म त गाउने छु, म त गाउने छु, भन्नुहोस् त, म त गाउने छु, म त नाच्ने छु यीशुको निम्ति, मेरो यीशुको निम्ति। हालेलुया। जस्तै स्वर होस्, तपाईँलाई बजाउन आउँदैन नि ताली बजाउनुहोस्। हालेलुया। राम्रो गाउन आउँदैन, गाउनुहोस्। धेरैलाई राम्रो गाउनेलाई धेरै घमण्ड हुन्छ। They are proud of their voice. त्यो स्वर बेसी दिन चल्दैन, याद गर्नुहोस्। जसरी तपाईँको सुन्दरता बेसी दिन चल्दैन नि। आज मिस युनिभर्स मिस इन्डिया भयो त भोलि के भयो? Ex miss universe हुन्छ। त्यसरी नै तपाईँको मिठो स्वर बेसी दिन जाँदैन। तर याद गर्नुहोस्, त्यही स्वरबाट परमेश्वरको महिमा आउनुपर्छ। हालेलुया। 38 वर्षमा देवदेवज्यू, I really appreciate 30 years, 38 years, 38 वर्षसम्म त्यो स्वरले परमेश्वरको महिमा गर्नु साधारण कुरो होइन प्रियहरू, साधारण कुरो होइन। तपाईँले गाउनुहुन्छ, अलिअलि गायो, मान्छेले पत्ताइदिएन, ठुस। हजुर, तपाईँलाई केही भनिदियो, ठुस, बेलुन फुटेको जस्तो फुट्छ त्यो। तर तपाईँले भन्नु त, म त गाउने छु, म त नाच्ने छु। हालेलुया, हालेलुया। यहाँ पावल अनि सिलासले केवल गाना मात्रै गाएन, अनि के गर्न थाले? प्रार्थना मात्रै गरेन, तर के गरे अरे उनीहरूले? भजन गाइरहेका थिए। अनि कैदीहरू उनीहरू सुतिरहेका थिए। कैदीहरूले पनि उनीहरूले के गरे, गाएको के गरिरहेका थिए? सुनिरहेका थिए। अनि एक्कासी एउटा ठुलो भुइँचलो आयो, यहाँसम्म कि झ्यालखानाको जगहरू हल्लिए, अनि तुरन्तै सबै ढोकाहरू खोलिए र सबै बन्धनहरू खुलिए। हालेलुया। When they sang, जब उनीहरूले प्रार्थना गरे, जब उनीहरूले के गरे, भजन गाए, परमेश्वरले अचम्मको काम गर्नुभयो। God did a miracle. परमेश्वरले त्यहाँ एउटा भुइँचालो पठाउनु भयो। God sent an earthquake. एउटा ठुलो भुइँचालो पठाउनु भयो। त्यो भुइँचालोले त्यहाँको द्वारहरू खोलिदिए, उनीहरूको साङ्लाहरू खोलिदिए। हालेलुया। अनि सबैजना के भए? रिहा भए। हालेलुया। किन गए? किन भए? किनभने उनीहरूले भजन गाए। हालेलुया, हालेलुया। मेरो श्रीमतीलाई 1991मा, आजभन्दा 30 वर्ष अगाडि किन बिहा गरेको थाहा छ तपाईँलाई? बहिनी, तिमीलाई बाइबलको कुन चाहिँ बेसी वचन मनपर्छ? उसले भनेन मलाई, बाइबल यसो खोलेर देखायो। यसो हेरेको त भजन सङ्ग्रह 146को 2 रहेछ। म जीवन रहन्जेलसम्म म परमप्रभुको भजन गाउनेछु। हालेलुया। अनि म खुसी लाग्यो, खुसी लाग्यो, वाह, सायद यही मेरो श्रीमती हुनेछ। Praise the Lord. अनि मेरो आमा, मेरो दिदीहरू सब, बाबा सबले मन पराएपछि हामी 1991मा हाम्रो विवाह भयो। आज पनि गाउँदैछ, अहिले पनि गाउँदैछ।
गाउँदा गाउँदा कहिले यसो टेढो हेरिदिन्छु, अझ जोडले गाउँछ, उसलाई पनि त्यो प्रमिस थाहा हुन्छ, म त गाउने छु। Praise the Lord, hallelujah. तपाईँले गाउनुपर्छ, गाउनु छोड्नु हुँदैन। You should not skip, you should not leave singing and you should not leave worshipping the Lord. तपाईँले गाउन छोड्नु हुँदैन। विवाह भयो मेरो, के भयो अरे? कतिजनाले भन्ला हाम्रो सोन्जाहरू जस्तोले, बिहा भइगयो अब के गर्नु? होइन, आज गाउँदै थियो नि त। हालेलुया। नानीहरू भयो गाउनु छोड्छु, होइन। Praise the Lord, hallelujah. पाकिस्तानले एकपल्ट भन्यो अरे, हामीलाई लता मङ्गेशकर दियो, हामी काश्मीर दिन्छौँ भन्यो अरे। याद छ तपाईँलाई? स्वरको त्यस्तो भ्यालु छ। तपाईँको स्वरको भ्यालु छैन प्रभुको अघि? आमेन। तपाईँको स्वरबाट परमेश्वरको महिमा हुन पर्छ। हालेलुया। तपाईँले बजाउनु पर्छ। मैले यहाँ गाउनु मात्रै भनिनँ, मैले यहाँ बजाउनेहरूमा अभिषेक छ। तपाईँको स्वरमा अभिषेक छ। त बजाउनुहुन्छ, दुष्ट आत्मा निस्किन्छ। तपाईँले अगमबानी, त्यो अगमबानी, त्यो इन्स्ट्रुमेन्टबाट पनि के हुन्छ? अगमबानी हुन्छ। हालेलुया। जब तपाईँ आराधना गर्नुहुन्छ, जब भजन गाउनुहुन्छ, शत्रु हार्दछ, शैतान हार्नेछ। Praise the Lord, hallelujah. त्यसो गाह्रो हुँदैन। खुट्टा मुनि ओ शैतान मेरो अरे, हजुर साँच्चीकै पो त हौ, साँच्चीकै पो त शैतान तपाईँको खुट्टा मुनि। बाइबलले भन्छ नि, चाँडै नै शैतान तिम्रो खुट्टा मुनि हुनेछ। हालेलुया। यसै कारणले हैदराबादका सबै मण्डलीहरूलाई मेरो बिन्ती छ, गाउन नछोड्नुहोस्, आराधना गर्न नछोड्नुहोस्, बजाउन नछोड्नुहोस्। म छक्कै परेँ, दुईजना नानीहरूले गिटार बजाउँदै थियो, एकजना गिटार एकजना ड्रम, तिनीहरूको ताली बजाइदिनुहोस्। तिनजना केटीहरूले यहाँ गायो, इन्स्ट्रुमेन्ट थिएन तर एउटै स्वरमा गायो, ताली बजाइदिनुहोस्। इन्स्ट्रुमेन्ट छ मात्रै गाउँछु हुँदैन, बिना इन्स्ट्रुमेन्टको गाउने चाहिँ गायक हो नि। हालेलुया। बिना इन्स्ट्रुमेन्टको गाउने चाहिँ आराधक हो नि। हालेलुया। बजाउन आउँछ अलग ठिकै हो, तर हरदम don't expect that. Amen, hallelujah. तालीद्वारा पनि जसले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। आमेन। परमेश्वरको महिमा भएको होस्। र मेरो वचन म यहीँ राख्दैछु। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिएको। Now over.